कारणले गर्दाखेरि तपाईहरुलाई म I love you. अब बुढी त बिग फ्यान हुँदो रहेछ, बुढा कतिको फ्यान होला फेरि? हजुर, ल तपाईँको बुढालाई I love you भनिदिनु ल। ए बुढै छैन? हत्तेरिका हत्तेरिका साइली रिमाई जाम तपाईँले म उद्योग वाणिज्य सङ्घको मान्छेलाई लाइन मार्न। ओके।
साथीहरू यहाँ कुर्ची तोडा। कपिलवस्तु चन्द्रौटा महोत्सवको कुरो हो साथीहरू। यहाँ भिडलाई कन्ट्रोल गर्न सकिएको छैन। एउटा कुर्ची र एउटा बार बाँकी छैन, साथै डेक मेसिनहरू केही बाँकी छैन साथीहरू, सब तोडफोड भइसकेछ। आज लास्ट दिन थियो। नेपाल प्रहरीले भगाएको छ साथीहरू। मान्छेहरूले 500-500 रुपियाँ लिएर पास कार्ड बनाएको थियो सुरुमा, आज त्यो पास कार्ड इन्ट्री गरेनन् साथीहरू।
कपिलवस्तुको चन्द्रौटामा महोत्सव चलिरहेको बेलामा अचानक दर्शकहरूले ढुङ्गा मुढा र कुर्सीले स्टेजमा प्रहार गरिरहेका छन्। किन झगडा भयो, किन दर्शकहरूले स्टेजमा प्रहार गरिरहेका छन्, स्टेजमा आक्रमण गरिरहेका छन् भन्ने कुरा अझै पत्ता लागेको छैन, केही समाचार आएको छैन। सोसियल मिडियामा एकदमै यो भिडियो भाइरल भएको छ। कृपया तपाईहरूले पनि कमेन्ट गर्नुहोस्, खास के भएको हो त्यहाँ, के कारण यस्तो भएको हो। कोही त्यहाँ हुनुहुन्थ्यो भने यो भिडियोमा कमेन्ट गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्नुहोस्। पछिल्लो समयमा नेपालमा मेला महोत्सवहरूमा विवाद हुनु, हो हल्ला बढी हुनु, आक्रमण हुनु यो सामान्य जस्तो भएको छ। जहाँ पनि प्रायःजसो विवादहरू आएको छ। कोही ठाउँमा के कारणले, कोही कुनै ठाउँमा अरू अन्य कारणले, कलाकारहरूको कारणले गर्दा र आयोजकहरूको कारणले गर्दाखेरि विवादहरू आइरहेको छ। गएको साल पनि महोत्सवमा धेरै ठाउँमा झैझगडाहरू, झडपहरू भएका थिए। यो साल चाहिँ मैले पहिलोपटक देखेको छु। यो कपिलवस्तुको चनौटामा लागिरहेको कृषि महोत्सवमा भएको घटना हो।
यताबाट आइज त, त्यहाँ छोड्दिनँ, त्यहाँ छोड्दिनँ, त्यहाँ छोडिदिए। त्यहाँ दुई तिनवटा सेक्युरिटी दाइहरू बसौँ न, यहाँनिर चाहिँ बसौँ के, त्यहाँ परेन के। आउने आइसक्यो, छिर्ने छिरिसक्यो, यो चाहिँ जोगाम के, यो भए पनि कसर हुन्छ के। यिनीहरू यहाँसम्म आए पनि हुन्छ के, यिनीहरू यहाँसम्म आए पनि केही फरक, यिनीहरू हार्म गर्न आएको होइन के मलाई, यिनीहरू माया गर्न आएको हो के मलाई खास गरी। साथीहरू तिमीहरू अलिकति पछाडि ल, यताबाट घुमेर यताबाट आइज ल, यहाँ गएर यताबाट आइज ल, यताबाट ल, यहाँसम्म आइज ल, यताबाट आइज, यताबाट आइज ल, यताबाट ल, यहाँसम्म आइज, उताबाट आइज।
एमालेको सबैभन्दा बौद्धिक कलाकार ज्योती मगरलाई हिजो महोत्सवबाट लखेटेका छन्। छाती र तिघ्रा मात्रै देखायो भनेर महोत्सवबाट त्यहाँका युवाहरूले ढुङ्गा मुढा गरेर लखेटेका छन्। अब मैले यो त पहिल्यै भनेको थिएँ, तपाईँ राष्ट्रको कलाकार हो, राष्ट्रको कलाकार भइसकेपछि एउटा पार्टीलाई लिएर समर्थन जनाउने होइन। र ज्योती मगरजीलाई मैले पहिल्यै पनि सम्झाइसकेको थिएँ, यस्तै अभिव्यक्तिहरू तपाईँले दिँदै जानुभयो भने तपाईँलाई एक दिन महोत्सवबाट नै निकाल्नेछन्, महोत्सवबाट नै लखेट्नेछन् भनेर मैले पहिल्यै भिडियोहरू बनाइसकेको थिएँ। तर हिजो राति त्यही भएछ साथीहरू। कलाकारले त आफ्नो कलाकारिता देखाउने हो के। जनताहरू जुन नेतासँग आक्रोशित छ नि, त्यही नेतालाई गएर एउटा कलाकार बनाउँदाले सपोर्टमा बोल्छ भने त्यो कलाकारलाई कसरी सपोर्ट गर्छ जनताले? अहिले आम जनताहरूले केपी ओलीलाई हत्यारा भनिरहेको बेलामा ज्योती मगर गएर मेरो सपोर्ट छ केपी ओलीलाई, मैले पहिल्यैबाट मान्थेँ, पहिल्यैबाट राम्रो लाग्थ्यो भन्ने जस्ता अभिव्यक्तिहरूले गर्दाखेरि हिजो ज्योती मगरलाई महोत्सवबाटै ढुङ्गा मुढा गरेर लखेटेका छन् क्या। अब त्यसमा गल्ती हाम्रो होइन क्या, त्यसमा गल्ती तपाईँकै बौद्धिकको गल्ती हो क्या, बुझ्नु भएन? तपाईँको दिमाग धेरै भएर चाहिँ हिजो तपाईँ लखेटिनु परेको हो क्या। सबैलाई तपाईँको तिग्रा कहाँ मनपर्छ त नि यार, त्यहाँ त गीत सुन्न जाने होला नि त, तपाईँको तिग्रा हेर्न त जाने होइन होला नि त कोही पनि हो। त्यही भएर बेलैमा बुझौँ, बेलैमा सचेत भौँ के। कलाकार हो, देशको गहना हो, राष्ट्रको गहना हो, त्यही अनुसार बगाउँ, त्यही अनुसार कलाकारिता गरौँ क्या, त्यहाँभन्दा धेरै नगरौँ, अति गरे खति हुन्छ भनेको यही हो। त्यही भएर बेलैमा सुध्रिनुहोस्, तपाईँको दिमागको बिर्को चाहिँ बेलैमा खोल्नु होला।
धन्यवाद।
ज्योती मगर त एमालेको झोले भइसकिन्। राजनीति गर्नेले राजनीति सिक्ने हो ब्रो। म राजनीति गर्न आएको होइन, म राजनीति बुझ्न आएको हो, म सपोर्ट गर्न आएको हो कि देशमा एकजना प्रधानमन्त्री मात्र जिम्मेवार बनेर देश बन्ला? हामी चाहिँ के लाटाले केरा जस्तो हेरेर बस्ने त? नयाँ र पुरानोमा के प्रब्लम छ? राजनीति त नियतले गर्ने हो नि त। उहाँहरू चाहिँ अमेरिकाबाट आउनु भएको हो र उहाँहरू पनि त नेपाली हो नि त।
गायिका ज्योती मगरले त कपिलवस्तुमा ढुङ्गा मुढा खानुभएछ त। कारण चाहिँ त्यही तिग्रा देखायो, यताउता अश्लीलता भयो भनेर रहेछ। बट अब मलाई चाहिँ कठै भन्न मन लागेन, किनभने उसको त्यो अस्तिको त्यो अराजकता यस्तो छ नि, त्यो एमालेलाई यति सपोर्ट गर्ने, महेश बस्नेत दाई भन्ने, अनि म एमाले राम्रो पार्टी हो भन्दै यस्तरी ब्यानर लिएर बोलेको थियो नि, यस्तो गाला रन्काम भएको थियो मलाई पनि। बट त्यही मान्छेहरूलाई, दर्शकहरूलाई चाहिँ त्यो रिस अझै पनि छ होला, त्यो रिस भएरै दर्शकहरूले त्यसरी ढुङ्गामुढा गरेको होला अब यो राजनीतिक कुराले पनि। अनि बाँकी त्यो तिग्रा त उसले देखाइरहेको हो जहिले, मान्छेलाई मन पनि पर्छ, मान्छेलाई मन पनि पर्दैन। भएर यो कलाकार भएपछि त अलिकति सोच्न नि पर्छ नि होइन, कहाँ बस्ने, के बोल्ने, कसरी बोल्ने भनेर, किनभने त्यही दर्शक अनुसार उनीहरू एट्याच हुनुपर्छ, त्यही दर्शकहरूको मन जित्नुपर्छ। अनि म यो एमाले, त यो एमाले, सबै एमाले भन्दै हिँडेपछि त मान्छेहरूलाई कहाँ चित्त बुझ्छ ज्योतिजी। तर कसैलाई मानवीय क्षति हुने गरेर चोट चाहिँ दिन हुँदैन, बट बेलैमा बेलैमा यो कलाकारहरू पनि सुध्रेको चाहिँ राम्रो है, नत्र यस्तै बेला बेलामै भेटिराखिन्छ।
ज्योती मगरले प्रोग्राम गर्दाखेरिको चाहिँ ढुङ्गा हानेको अरे कि स्टेजमै। अब धेरै जस्तो न्युजले चाहिँ के भनेको छ भने यो तिग्रा देखाएर नाची बुरुक बुरुक उफ्रेर भनेर ढुङ्गा हानेको भनेर भनेको छ होइन। जहाँसम्म मलाई लाग्छ त्यो भएको चाहिँ होइन होला। तर यदि हो भएको भए के जनता साँच्चै सुध्रेका हुन् त? हिजो अस्तिसम्म त ज्योती मगरले जब तिग्रा देखाएर बुरुक बुरुक उफ्रेर नाच्दाखेरिको बुढादेखि तन्नेरा तन्देरी what ever के भन्छ त्यो सबैजना थुक निली निली हेर्न जान्थे के। बुढो मान्छेलाई म बुढो हुँ पनि नभनिकन, केटाकेटीहरू मान्छेहरूले हामी केटाकेटी हौँ पनि नभनिकन थुक निली निली हेर्न जान्थे। के अहिले साँच्चीकै सुध्रेर हो त त्यसरी ढुङ्गा हानेको? यदि त्यो न्युज रियालिटी हो भने कि त कुरो अरू थोक नै छ के, बुझेर बुझि नसक्नु कुरो के के छ के के छ होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ गाइस, के जनता सुध्रेर त्यसरी ढुङ्गा हानेका हुन् कि रिजन अरू नै होला त?
डम्मो कसो मानि तैँले ज्योती मगर, तँलाई मैले पहिल्यै भनेको थिएँ लाटी, एमालेको सपोर्ट नगर, तँ एक कलाकार है, एउटा पार्टीलाई सपोर्ट गर्नुहुन्न तैँले त्यसरी, विशेष गरेर एमालेलाई सपोर्ट नगर भने नाइ केपी बा केपी बा भन्यो। अब यतै खाल मा टोक्ने ज्योती मगरले तिङ्डा र छाती मात्र देखायो भने जेनजीले मा टोक्ने ढुङ्गा हानान, लट्ठी हानान, चप्पल हानान र जुत्ता हानान भनेर स्टेजबाटै भगाएका छन् गाइज। बुझ्नुभयो? एकैपल्ट के भिडियो हेरौँ त। पानी बग्छ बगरै बगरमा, तुम्बा बाजा र उनका बाजाको ध्यान जान्छ जाङ्रा देखाउने ज्योती मगरमा। कसो माने त? ए सबैको ध्यान जान्छ समुद्रको मोतीमा, तुम्बा बाजा र मुतिला घरका बाजाको ध्यान जान्छ जाङ्रा देखाउने ज्योतिमा। हो तपाईँले सही सुन्दै हुनुहुन्छ। उल्ला घरका बाजा, पुल्ला घरका बाजा, मुतिल्ला घरका बाजा, तुलितीका घरका बाजा र तुम्बा बाजा सबै ज्योती मगरका जाङ्रा हेर्न गएका छन् अरे। जाङ्रा हेर्न जाने ती 55-60 वर्षका बड्डाका पनि सोत्रिएका छन् अरे जाङ्रा। ना हेर, यी ज्योती मगर लभरलाई ट्याग गर, कमेन्ट र लाइक गर र जति सकिन्छ सेयर गरिकन नेपालमा बिछ्या हो बिचरा, बिछिट्टै गरिकन बिछ्या हो यो भिडियो र आग्या।
चन्द्रौटाको महोत्सवमा ज्योती मगरले तिघ्रा देखाएर लखेटे भनेर न्युज हालेको रहेछ, जुन चाहिँ गलत हो। वास्तवमा त्यहाँ चाहिँ जिबबको गाउने बेलामा स्पिकर बिग्रेर चाहिँ मान्छेहरूले डुङ्गामुढा गराएर रहेछन्। तर यो हेर्नु न, पोस्ट जे पनि भनिदिने। किन भन्दाखेरि ज्योती मगरले चाहिँ आफ्नो, अब अहिले म त एकदम शुद्ध नेपाली बोल्न थालेको छु आजकल, आफ्नो अभिव्यक्ति दिन थालेको छ नि त, अनि त्यही भएर चाहिँ गलत न्युज हालिदिने के। ज्योती मगर पनि त्यो कन्सर्टमा हुनुहुन्थ्यो अनि we know उहाँले तिघ्रो देखाउनुहुन्छ एन्ड she looks beautiful. मलाई त एकदम राम्री लाग्छ है, म पनि त्यस्तै लगाउँछु। तर जस्ट because उहाँको आफ्नो अभिव्यक्ति, आफ्नो पर्सनल ओपिनियनले गर्दाखेरि कस्तो हेट फैलाउन खोजेको के, त्यस्तो केही पनि होइन। फेसबुकतिर यो न्युजहरू एकदम हालेका छन् है। वास्तवमा चाहिँ त्यो स्पिकर बिग्रियो भनेर दर्शकहरू त अब उनीहरू पैसा महोत्सवमा पैसा तिरेर जान्छ नि है, पैसा तिरिकन स्पिकर बिग्रियो भनेर प्रोभाब्ली त्यो स्टेजको मान्छेहरूसँग चाहिँ रिसाएको होला नै। सिङ्गरसँग त किन रिसाउनु, सिङ्गरको गल्ती हो र होइन? अनि त्यही हो, त्यो ज्योती मगर कसैको पनि केही होइन, गलत न्युज हो यो चाहिँ। मैले पनि फेसबुकमा पुरै हेरेर अनि भनेको, फेरि कतै रङ भए सच्याइदिनु होला है।
सामाजिक सञ्जालमा भ्रम कति छिटो फैलिन्छ हेर्न चाहनुहुन्छ? आउनुहोस् स्क्रिनतर्फ। पछिल्लो समय ज्योती मगर सम्बन्धित भिडियोहरू निकै भाइरल गइरहेका छन्, जसमा एउटा भिडियो फुटेज जोडिएको छ। त्यसमा मान्छेहरू ढुङ्गा मुढा प्रहार गरिरहेको, तोडफोड गरिरहेको दृश्य देख्न सकिन्छ। तर वास्तवमा के ज्योती मगरमाथि साँच्चै ढुङ्गा मुढा प्रहार भएको हो त? यसको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। यसमा सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ चन्द्रौटा महोत्सवको बारेमा। यो कपिलवस्तुको चन्द्रौटामा हुने पुस 13 गतेदेखि 28 गतेसम्म महोत्सव सञ्चालन भइरहेको थियो। अब हामीले गुगलमा यसलाई सर्च गर्दाखेरि सेतोपाटीमा पोस्ट गरिएको एउटा समाचार भेटेका छौँ, जसमा चर्चित र्यापर जीवको प्रस्तुति अन्तिम दिन रहेको थियो। उनी स्टेजमाथि चढेर आफ्नो प्रस्तुति दिन्छन् र उनको प्रस्तुति बीचमै रोकिन्छ। किन रोकिन्छ? किनकि साउन्ड सिस्टममा समस्या देखिन्छ। त्यसमाथि आयोजकमाथि अगाडि नै दर्शकहरू रुष्ट थिए, किनकि 100 रुपियाँको टिकट जीवब आउँछन् भनेर 200 दर बनाइएको थियो। यस्तो अवस्थामा अडियन्सहरूले स्टेजमा आक्रमण गरिरहेका छन्। यहाँ ज्योती मगरको कुनै उपस्थिति थिएन। त्यसैले यो दाबी पूर्ण रूपमा भ्रामक छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।